श्रीरामं सलक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलस संहारकं वन्दे पद्मपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमता च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरणकमल वन्दनीय छन्, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्त्रिक्त भावले हेरिरहने शत्रुघ्न र हनुमान भरतले सेवित पुलस्य कुलका संहारक गर्ने भएका सत्यस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्र भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल आश्विन कृष्ण पक्ष षष्ठी तिथि कृतिका नक्षत्र भाद्र महिनाको 28 गते आज शनिबार, तदनुसार 13 सेप्टेम्बर 2025 भद्राकरण ध्वजा योग वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 52 पलाको रहेको छ। प्रातः सूर्योदय 5:48 हुनेछ भने सूर्यास्त 6:09 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तजनको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको शुभारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई टाढा राख्नुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन।
मिथुन राशि,
आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र प्राप्त गर्न सकिनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहमभावले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रो अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू धेरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
आज प्रारम्भमा मन मिल्ने साथी भेटुनेका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जोट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसरहरू जुर्न सक्छन्। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। प्राचीन तपस्वी त्रिकालदर्शी महर्षिहरूको भनाइ छ कि ब्रह्माजीका मनमा जब सृष्टि निर्माण गर्ने जब इच्छा प्रकट भयो तब प्रथम उनका मनमा चन्द्र र आकाश, नेत्रबाट सूर्य, आकाशबाट वायु, वायुबाट अग्नि, ध्वनि, स्पर्श, रङ वा गुण, अग्निबाट जल, स्वाद आदि, जलबाट पृथ्वी, सुगन्ध, स्पर्श, ध्वनि, यस प्रकार दुईटा ग्रह र तत्त्व पञ्चतत्वको निर्माण गर्नुभयो। तत्पश्चात अग्निबाट मंगल, भूमिबाट बुध, जलबाट शुक्र, वायुबाट शनि, आकाशबाट गुरु, यसरी 5 ग्रहहरूको जन्म भयो। तदनन्तर मेषबाट मीन राशिसम्म 12 राशि र अश्विनीबाट रेवती नक्षत्र 27 नक्षत्र साथै उनका चरणहरूको पनि निर्माण भयो। नक्षत्र र राशि यी दुईटै आकाशको एउटा पाटो हो, जसमा सप्तग्रह हमेशा भ्रमण गर्दछन्। ज्योतिष शास्त्रमा राशि वा नक्षत्र एक मुख्य चाहिँ अङ्ग हुन्, जसका बिना यस शास्त्रको ज्ञान प्राप्त गर्न सम्भव छैन। प्रत्येक राशिका 30 अंश हुन्छन् र यिनै 360 अंशको मार्गबाट प्रत्येक भ्रमण गर्दछन्। प्रत्येक मानिस वा प्राणीले जन्म लिँदा नै ग्रह, राशि वा नक्षत्रको गुण, धर्म, रूप, रङका अनुसार प्रभावित हुन्छ। मनुष्यमा भिन्न भिन्न रूप, रंग दृष्टिगोचर भएको हुन्छ अथवा यिनका प्रभावबाट नै सारा जगतमा प्रत्येक मनुष्य मात्रलाई सुख, दुःख, हानि, लाभ, यश, अपयश, मातापिता, स्त्री, सन्तान, मित्र, शत्रु, जीवन वा मृत्यु आजन्म प्राप्त चाहिँ हुन्छ। आकाशमा स्थिर तेज र गोलाकारका तारा र अस्थिर रूपमा सूर्यको परिक्रमा उनीहरूले गर्ने भएका तेजमयहरूलाई ग्रह भनिन्छ। यस नियमका अनुसार 7 ग्रह जस्तै सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु यी दुई उपग्रह मिलाएर कुल नवग्रह मानिएका छन्। साथै यिनीहरू पृथ्वी सहित सूर्यको परिक्रमा नित्य गर्दछन्। यिनीहरूको भ्रमण गति सूर्य एक महिना एक राशिमा, चन्द्रमा 2.25 दिन एक राशिमा, मंगल 1.5 महिना एक राशिमा, बुध एक महिना एक राशिमा, गुरु 13 महिना एक राशिमा, शुक्र 28 दिन एक राशिमा, शनि 30 महिना एक राशिमा, राहु 18 महिना एक राशिमा, केतु 18 महिना एक राशिमा रहन्छन्। यो शास्त्रोक्त नियमको विरुद्ध पनि ग्रह नियमित समयभन्दा कम वा बेसी समयसम्म प्रत्येक राशिमा रहन्छन्, जसको विवरण प्रत्येक वर्षको पञ्चाङ्गमा स्तम्भी, वक्री, मार्गी आदि शब्दका रूपमा लेखिएको पाइन्छ। स्तम्भी ग्रह आफ्नो भ्रमण गतिलाई भन्दा धेरै समयसम्म जुन राशिमा रहन्छ त्यसलाई स्तम्भी ग्रह भनिन्छ। वक्री ग्रह कुनै पनि ग्रह जुन राशिमा रहन्छन् उसको भ्रमण गतिलाई पुरा गरिसकेपछि अगाडिको राशिमा जानुभन्दा पछाडिको राशिमा जान्छन् भने त्यसलाई वक्री ग्रह जाने भनिन्छ। मार्गी ग्रह जुन ग्रह सिधा आफ्नो मार्गले चल्दछ र पछाडि फर्केर चाहिँ हेर्दैन भने त्यसलाई मार्गी ग्रह भन्दछन्। उदित ग्रह सूर्यको परिक्रमा चाहिँ गर्ने समयमा जब ग्रह पछाडि चाहिँ जान्छ र कसैलाई देख्दैन भने अस्त ग्रह भनिन्छ, त्यसको फल निष्फल चाहिँ हुन्छ। हाम्रो शरीरमा ग्रहहरूको अवस्था यसरी मानिन्छ। सूर्य शिरबाट मुखको चाहिँ भागसम्मको स्वामी मानिन्छ, चन्द्रमा गलाबाट हृदयको भागसम्मको स्वामी मानिन्छ, मङ्गल चाहिँ पेटबाट पीठको भागसम्मको स्वामी मानिन्छ, बुध हात र खुट्टाको भागको स्वामी मानिन्छ, गुरु बृहस्पति कम्मर र तिघ्राको भागसम्मको स्वामी मानिन्छ, शुक्र शिश्नबाट जाने वृषण भागसम्मको स्वामी मानिन्छ, शनि घुँडाबाट पिँडुलाको भागसम्मको स्वामी मानिन्छ। यी ग्रहहरूको शुभाशुभ स्थितिका अनुसार प्रत्येक मनुष्यका नियोजित अङ्गहरूमा यिनीहरूको शुभाशुभ परिणाम चाहिँ मिल्दछ। परन्तु यिनको विचार अन्य शुभ अशुभ ग्रहहरूको युति दृष्टि उच्च या नीच राशि र अंशमा गर्नु आवश्यक चाहिँ हुन्छ। ग्रहहरूको फल अथवा अवस्था दीप्त ग्रह आफ्नो उच्च राशिमा वा मूल त्रिकोणमा रहन्छ भने दीप्त मानिन्छ। स्वस्थ स्वगृहीको राशिमा छ भने स्वस्थ चाहिँ मानिन्छ। मुदित मित्र ग्रहको राशिमा छ भने मुदित ग्रह चाहिँ मानिन्छ। शान्त शुभ ग्रहका वर्गमा छ भने शान्त मानिन्छ। शक्त देदीप्यमान चाहिँ छ भने शक्त चाहिँ हुन्छ। पृथ्वीको समीप छ भने देदीप्यमान चाहिँ मानिन्छ। पीडित अर्को ग्रहबाट पराजित छ भने पीडित चाहिँ मानिन्छ। दिन शत्रु राशि या शत्रु ग्रहका अंशमा छ भने त्यो दिन चाहिँ हुन्छ। खल प्राप ग्रहबाट युक्त छ भने फल पनि त्यस्तै मानिन्छ। भीत नीच राशिको छ भने पनि भीत मानिन्छ। विकल जुन ग्रह कुण्डलीमा अस्त छ भने विकल चाहिँ मानिन्छ। दीप्त अवस्थामा ग्रहको फल मनुष्यलाई बुद्धिमान, सुन्दर, रूपवान, शत्रु शमन गर्न सक्ने शक्ति र तीर्थाटन गराउँदछ।
स्वस्थ अवस्थामा कीर्तिमान, सदा प्रसन्न चित्त, वेदज्ञाता, धनधान्यले परिपूर्ण, विजयी र सदाचारी बनाउँदछ। हर्षित अवस्थामा मनुष्य सदाचारी धर्मात्मा चाहिँ हुन्छ। शान्त अवस्थामा मनुष्य तेजस्वी, शान्त, धनयुक्त चाहिँ हुन्छ। पीडित अवस्थामा रोगी र मानसिक चिन्ताग्रस्त चाहिँ हुन्छ। दीन अवस्थामा चाहिँ बुद्धिहीन परस्त्री आसक्त चाहिँ हुन्छ। जन्मका समयको अवस्था अनुसार प्रत्येक व्यक्तिलाई सुख या दुःख मिल्नु निश्चित चाहिँ हुन्छ, चाहे त्यसलाई चाहिँ विश्वास होस् अथवा नहोस्। यसमा हाम्रो कुनै सम्बन्ध रहँदैन, परन्तु अनुभव सिद्ध चाहिँ हुन्छ। ग्रहहरूको स्वरूप र फल पनि यिनीहरूको आफ्नो स्वभाव अनुसार हुने गर्दछ। सूर्य पराक्रमी, शूर, गम्भीर, स्वतगुणी, मोटो शरीर, रातो वर्ण, हल्का कपाल यी सूर्यका स्वरूप हुन्। सूर्यबाट स्वतः आत्मा, तेज, पितृसुख, आरोग्यता, शक्ति, सम्पत्ति आदिको विचारका साथै क्षयरोग, अतिसार, धेरै भोजन, टाउको दुख्ने आदि रोगहरू हुन्छ। देवता, ब्राह्मण, राजा र राजसेवकबाट पीडा एवं कष्टको विचार गरिन्छ। अरू ग्रहहरू पनि यस्तै प्रकारले आफ्ना आफ्ना स्वभाव अनुसार र फल दिने खालका हुन्छन्। आजलाई हामीले यहाँसम्म यो सूर्यको समान मात्रै जाने यहाँहरूलाई श्रवण गरायौँ भने पुनः अर्को दिन अरू बाँकी अंश यहाँहरूलाई हामी सुनाउनेछौँ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।